हेलो एभ्रिवान, नमस्ते, welcome back again, welcome back to my new video. आजको मेरो यस नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ म अलिकति केही खुसी पनि छु र केही एक्साइटेड पनि छु। किन भन्दाखेरि चाहिँ आज चाहिँ 25 तारिक हो। 25 तारिक चाहिँ मेरो जापानमा मैले गरेको कामको चाहिँ हरेक महिना चाहिँ स्यालेरी आउने गर्छ। त्यही भएर पनि अलिकति खुसी त हुनै पर्यो। त्यही भएर 25 तारिक चाहिँ स्यालेरी आउँछ र आज चाहिँ मेरो स्यालेरी आइ पनि सकेको छ र म लिनको लागि चाहिँ ब्याङ्कनेरी पनि आइसकेको छु। र आजको यस भिडियोमा चाहिँ म जापानमा मेरो स्यालेरी अर्थात् स्टुडेन्टमा रहेर कतिसम्म स्यालेरी हुन्छ एउटा काम गर्दाखेरि र त्यो स्यालेरीमा के कति खर्च हुन्छ र के कति बचाउन सकिन्छ भन्ने कुराहरू पनि तपाईहरुलाई भन्ने प्रयास गर्नेछु। म चाहिँ अहिले चाहिँ ब्याङ्कमा जाँदैछु र अब चाहिँ म त्यहीँ ब्याङ्कमा गएर भेट्नेछु है त। र फाइनल्ली म चाहिँ मेरो घर नजिकै रहेको मेरो खाता भएको ब्याङ्क, यहाँ जापानमा विद्यार्थीहरूले धेरै चलाउने ब्याङ्क जेपी ब्याङ्कनेरि पनि आइसकेको छु। यो मेरो पछाडि रहेको चाहिँ जेपी ब्याङ्क हो। अब यहाँनिर चाहिँ म गएर एटिएममा गएर पैसा झिक्नेछु। यो चाहिँ मेरो म चाहिँ यहाँ जेपी ब्याङ्कको एटिएममा पनि आइसकेको छु। यो चाहिँ एटिएम हो जापानको। यहाँनिर चाहिँ यो कार्ड छ, यसलाई चाहिँ अब मैले कार्डलाई यहाँ कार्ड लेखेको ठाउँमा यतापट्टिबाट हाल्छु, हालिसकेको छु। अनि त्यहाँबाट यहाँ पैसा निकाल्नको लागि चाहिँ जापानमा सुरुमा चाहिँ यहाँ हामी इङ्ग्लिस गाइडमा जाने अनि यहाँनिर आउँछ deposit, withdraw, passbook, new issue, new balance inquiry भनेर धेरै अप्सनहरू छ। अहिले चाहिँ हामीले जापानको एटिएमबाट पैसा निकाल्न लागिरहेका छौँ, त्यही भएर चाहिँ विथड्र गर्छु म चाहिँ। अब म चाहिँ यहाँ मेरो चारवटा पिन नम्बर राखेको हुन्छु, जुन मैले त्यो पिन नम्बर हाल्ने ठाउँ आइसकेको छ। अब म चाहिँ यहाँ हान्छु। फाइनली मैले पिन नम्बर पनि हानिसकेको छु र यहाँ अमाउन्ट हान्नु भनेर आएको छ। अब म यो अमाउन्ट हान्नेछु। मेरो स्यालेरी आएको भनेको चाहिँ यो महिनामा यो यति स्यालेरी आएको थियो, इन्टर गर्छु। यहाँ चाहिँ मेरो पैसा आइसकेको छ। पैसालाई चाहिँ अब म मेरो बिल कार्ड लिएर जान्छु। फाइनल्ली मैले पैसा पनि लिएर आइसकेको छु है। अब म यो पैसालाई चाहिँ अब गनेर पनि तपाईँहरूलाई देखाउन लागिरहेको छु। यहाँनिर चाहिँ पैसा छ, मैले कति निकालेँ भन्दाखेरि यहाँनिर चाहिँ 10,000 र 1000को, अनि त्यहाँबाट अरू अरू चाहिँ चिल्लर नोटहरू हुन्छ यहाँनिर चाहिँ होइन। अनि यहाँनिर चाहिँ म गन्छु है त। एकलट एक, यो एक भनेको चाहिँ 10,000को नोट हो, यो 10,000। 1 2 3 4 5 6 7 8 9 10, 1 लाख 11 12 13 14, 14 भनेको चाहिँ 1,40,000 भयो। अब यहाँनिर चाहिँ हजार हजारकोबाट सुरु हुन्छ। 14, 1,40,000, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 1,49,000 चाहिँ आएको छ। यो 1,49,000 चाहिँ अब मेरो के केमा खर्च हुन्छ भनेर अब म तपाईँहरूलाई भन्नेछु। अब यो मेरो 1,39,000बाट मेरो यो महिना खर्च हुने भनेको चाहिँ के के खर्च हुन्छ त भन्ने कुराहरू तपाईँहरूलाई म भन्न गइरहेको छु। यो महिना चाहिँ मेरो रुम रेन्टमा चाहिँ मेरो खर्च चाहिँ हुँदैन, किनकि मैले योभन्दा अघिल्लो महिना 3 महिनाको जापानको होस्टेलको 3 महिनाको रुम रेन्ट चाहिँ हालिसकेको छु 30,000का दरले 90,000 है। त्यही भएर मेरो यो महिना चाहिँ रुम रेन्टको लागि छुट्याउनु परेन, त्यही भएर केही पैसा बाँच्न सक्छ होइन। अब यस महिना चाहिँ मैले गर्नुपर्ने खर्च भनेको चाहिँ मैले चाहिँ बिल तिर्नुपर्ने छ, पानी र बत्तीको गरेर मलाई साथीले चाहिँ एउटा बिल चाहिँ 10,000 जतिको दुईवटा बिल गरेर 10,000को बिल छुट्याइदिएको छ। यो चाहिँ बिल तिर्नुपर्ने छ, यो एक मान 10,000 चाहिँ यहाँ छुट्याउनै पर्ने छ है। 10,000 यता माइनस गरौँ। अनि त्यहाँबाट अर्को भनेको मेरो यो महिनाको खर्च हुने भनेको मेरो जापानको ट्रेनमा चढ्ने ट्रेनको कार्डको पैसा पनि सकिसकेको छ, एक महिनाको लागि स्यालेरी नआउन्जेलसम्म हाल्नु पऱ्यो नि त। त्यही भएर यो 10,000 चाहिँ त्यो ट्रेनको लागि सुइका भन्छ, ट्रेन भाडा, त्यो ट्रेन भाडाको लागि टेकी भन्छ, टेकी पनि भन्छ, त्यसको लागि यो 10,000 चाहिँ छुट्याउनै पर्नेछ। काममा जाँदा आउँदा गर्दाखेरि एक महिनामा 10,000 लाग्छ। अनि त्यहाँबाट मेरो अर्को खर्च हुने भनेको चाहिँ कति छुट्याउनु पर्नेछ भने मैले चाहिँ खाना हर्न यताउति गरेर मैले खानाको लागि साथीले पनि तिर्छ आदि उदि, त्यही भएर आदि आदि हुन्छ, त्यही भएर दुईजना हो बस्ने। मैले 15,000 जति छुट्याउँदा ठिकै हुन्छ। 12 13 14 15, 15,000 जति छुट्यायो भने चाहिँ यत्रो के खान्छ भन्नु होला। फेरि यो चामलहरू यताउति महँगो बढिरहेको छ जापानमा, त्यही भएर साथीले पनि गर्छ। मैले 15,000 गरेँ भने साथीले पनि गर्छ, मैले 20,000 गरेँ भने साथीले पनि 20,000, त्यसरी खर्च हुन्छ है। र अर्को मेरो यसमा खर्च हुने भनेको चाहिँ यो महिना चाहिँ मैले सिमको बिल पनि तिर्नुपर्छ। हरेक महिना सिमको बिल चाहिँ तिर्नुपर्छ जापानमा है। त्यही भएर मेरो सिमको बिल चाहिँ 4,000 जति भए पुग्छ, त्यो 4,000 पनि छुट्याउनै पर्ने हुन्छ। यति छुट्याइसकेको छु। र अरू भनेको खासै खर्च हुने भनेको र एक्स्ट्राको लागि भनेर अब बिचमै केही खर्च गर्नुपर्ने अवस्था आउँछ अपरझट तरिकाले, त्यसको लागि भनेर यो एक मानले चाहिँ ठिकै हुन्छ। यताउति ट्रेनहरूतिर यताउति हिँड्नुपर्छ, आफूलाई खान मन लागेको कुराहरू एक्स्ट्राको लागि भनेर चाहिँ यो 10,000 छुट्याउँ। अब मेरो यहाँनिर खर्च चाहिँ कति आयो त भनेर यहाँनिर मैले यतापट्टि छुट्याइराखेको छु र यतापट्टि मेरो बाँचेको राखेको छु। यो खर्चलाई चाहिँ म पहिला गन्न गइरहेको छु। मेरो खर्च चाहिँ महिना कति निस्किने रहेछ, 1000, 2000, 3000, 4000, 5000, यो हजार हजारको 5000, यो 10,000ले 15,000, यो 10,000को नोटले 15 10 25, 25 10 35, 1000 36, 37, 38, 39, 39 10 49, 49, मैले 1,49,000 निकालेको थिएँ। 1,49,000मा 49,000 चाहिँ मेरो खर्च नै आएको छ। मेरो यो 1,39,000मा आएकोमा चाहिँ यो 39,000 चाहिँ खुद्रा खर्च गरेर खर्च 39,000 निक्ल्यो भने यो 1 लाख चाहिँ यहाँ बच्यो। यो 1 लाखमा चाहिँ अब मेरो के छ भने चाहिँ यो महिना चाहिँ अब चाहिँ 2 महिनापछि चाहिँ अबको 2 महिनापछि चाहिँ मैले कलेजको फी चाहिँ जम्मा गर्नुपर्ने छ, 3,50,000 जति जम्मा गर्नुपर्ने छ। त्यसको लागि चाहिँ अहिलेबाट बचत नगरिकन उपाय छैन। त्यही भएर अब म यो 1 लाख चाहिँ कलेज फीको लागि अहिलेबाट बचत गर्नुपर्ने हुन्छ। त्यही भएर मैले चाहिँ कलेज फी चाहिँ नेपालबाटै हाल्नुपर्ने भएको छ अहिले मेरो कलेजमा जापानमा चाहिँ। त्यही भएर यो आफ्नै खातामा चाहिँ नेपालको खातामा चाहिँ यो पैसा चाहिँ जम्मा गरिराख्नुपर्ने हुन्छ। त्यही भएर अहिले एनको भाउ पनि आज 25-26 तारिकतिर एकदम राम्रो छ है। 1 लाख नेपालको 1 लाख पठाउनलाई 1,04,000-5 हजार पठाउँदा पुग्नेछ। अब यो 1 लाख जापानिज एन चाहिँ मैले त्यही भएर नेपालको आफ्नो ब्याङ्क खातामा राख्नुपर्ने हुन्छ कलेज फीको लागि। यही नै हो। अलि टाइम चाहिँ नेपाल पैसा पठाउनको लागि मलाई पनि गाह्रो गाह्रो नै पर्छ। अब कलेज फी अर्को सेनमनहरू जानुपर्ने हुन्छ, यताउति गरेर खर्चहरू हुन्छ। जापानमा चाहिँ स्टुडेन्टले एउटा काम गरेर चाहिँ नर्मल्ली यस्तै यस्तै हुन्छ खर्च पानी, आफूलाई कलेज फी यताउतिमै ठिक्क ठिक्क जस्तै जस्तै हुन्छ। त्यही हो। नर्मल्ली आजको यस भिडियोमा चाहिँ जापानमा एउटा स्टुडेन्टको के कति खर्च र के कति बचाउन सक्छ भन्ने कुराहरू नर्मल्ली मेरो पर्सनल कुराहरू देखाएरै तपाईँहरूलाई बुझाउने प्रयास गरेँ। तपाईँहरूले पनि हल्का केही बुझ्नुभयो होला। जापान आउन लाग्नु भएको छ, आउने तयारीमा हुनुहुन्छ, यस्तै हुनुहुन्छ भने भिडियो जो जतिले लास्टसम्म आएर हेर्नुभयो सबैजना thank you very much. नयाँ हुनुहुन्छ भने नयाँ नयाँ यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू आउँदै गर्नेछन्, त्यसको लागि सब्सक्राइब गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। Thanks for watching, bye bye guys.